साथीहरू, हजुरहरूलाई कान्छी सिरियल मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि अलमा गरिदिनु होला। साथीहरू, यति बेला भने विध्वंस दाईले आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई पक्राउ गर्नको लागि चाहिँ पुलिस लिएर घर गएका छन्। साथीहरू, के विध्वंस दाईले ती गुण्डाहरूलाई फेला पारेरै गएका हुन् त? के भएको हुन सक्छ? विध्वंस दाईले ती गुण्डाहरूलाई खोज्नको लागि गाउँ गएको बेलामा चाहिँ बाटोमा विध्वंस दाईलाई केही गुण्डाहरूले आक्रमण गरेका थिए भने ती गुण्डाहरूलाई चाहिँ विध्वंस दाईले ठिक पारेर पुलिसको जिम्मा लगाएका थिए। साथीहरू, यति बेला भने कान्छी एकदमै धेरै आत्तिएको छिन्, किनकि अब भने सागरलाई पनि अदालतमा पेश गर्ने दिन आइरहेको छ भने कान्छीले कसरी प्रमाण खोज्ने होला, कसरी सागरलाई निर्दोष साबित गर्ने होला भनेर लागि परिरहेको छिन्। अहिले कान्छीलाई एकदमै धेरै गाह्रो भइरहेको छ, किनकि साथीहरू, छोरीलाई कान्छीले एक्लै छोडेर यति बेला कसरी सागरलाई निर्दोष साबित गर्ने, ती गुण्डाहरूलाई कसरी खोज्ने, सागर निर्दोष साबित भएको प्रमाणहरू कसरी खोज्ने भनेर यति बेला लागि परिरहेको छिन्। त्यसपछि कान्छीले के सोच्छिन् भन्दा हत्या भएको बच्चाको घरमा गएर कुरा गरेर उजुरी फिर्ता लगेपछि चाहिँ सागर जेलबाट छुट्छन् भनेर बच्चाको बुवासँग कुरा गर्छिन्। तर साथीहरू, बच्चाको बुवाले चाहिँ म कुनै पनि हालतमा उजुरी फिर्ता लिँदैन भनेर भनेका छन्। यति बेला कान्छी एकदमै धेरै दुखी भएको छिन्। साथीहरू, यता कान्छीको माइतमा पनि गाउँलेहरूले एकदमै धेरै कुरा काटिरहेका छन्। यता गाउँमा कान्छीको बुवा आमालाई एकदमै धेरै गाह्रो भइरहेको छ। साथीहरू, अहिले भने विध्वंस दाईले आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई पक्राउ गर्नको लागि पुलिस लिएर यति बेला घरै गएका छन्। साथीहरू, विध्वंस दाईले आफ्नो सालोलाई र ती गुण्डाहरूलाई समातेरै आएका हुन् त? के भएको हुन सक्छ? मलाई जहाँसम्म लागिरहेको छ, विध्वंस दाईले चाहिँ ती गुण्डाहरूलाई फेला पारिसकेपछि चाहिँ अब आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई पक्राउ गर्नको लागि पुलिस लिएर आएको हुनुपर्छ। साथीहरू, अब आज भने सागरलाई अदालतमा पेश गरिसकेपछि सागर भने अवश्य नै छुट्नेछन्। आगामी भागमा भने सागर छुटेको हेर्ने इच्छा छ। हजुरहरूलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी साथीहरू, कान्छी सिरियल मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
र साथीहरू, तपाईँहरूले कान्छी सिरियल कति भागदेखि नछुटाइकन हेर्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। आउँछु अर्को भिडियोमा, तबतकको लागि बाबाई साथीहरू।